हिजो सोमबारबाट रिलिज भएको बलिदान चलचित्रले यतिखेर बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर रहेको छ। आज दोस्रो दिन पनि मर्निङ सोदेखि नै देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। दर्शकले एकदमै धेरै कुरिरहेको बलिदान चलचित्र हिजो सोमबारबाट रिलिज भइसकेको छ र हिजो सोमबार बलिदान चलचित्रले हल हलमा मेला लगाइसकेको छ। हल हलमा दर्शकहरूको ठेल्लम ठेल भिड हिजो हामीले देख्न पाइसकेका छौँ र हिजो पहिलो दिन बलिदान चलचित्रले अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई पनि ब्रेक गरिदिइसकेको छ र आज पनि मर्निङ सोदेखि नै देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। यतिखेर समीर भट्टको फ्यान फलो र क्रेज एकदमै बवाल देखिरहेको छ। समीर भट्ट दुईटा चलचित्रसम्म आइपुग्दाखेरि सुपरस्टार, एक्सन स्टार, अझ पावर स्टार भइसकेका छन्। बलिदान चलचित्र रिलिज भइसकेपछि लाखौं दर्शकहरूले समीर भट्टलाई एक्सन किङ होइन पावर स्टार भनेर भनिरहेका छन्। समीर भट्टको एक्सन हेरिसकेपछि दर्शकहरू छक्क परेका छन्। अब समीर भट्टलाई एक्सनमा कुनै पनि नायकले टक्कर दिन सक्दैन भनेर दर्शकहरूले भनिरहेका छन्, कमेन्ट गरिरहेका छन्, रिभ्यू दिइरहेका छन्। बलिदान चलचित्रलाई सन्तोष सेनले डाइरेक्सन गरेका हुन्। यो चलचित्रमा सन्तोष सेनकै लगानी रहेको छ। यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन, रिचा शर्मा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको कथावस्तु, विशेष गरेर समीर भट्टको एक्सन, सौगात मल्लको एक्सन, त्यसैगरी सन्तोष सेनको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ। यो फिल्मले लामो समयसम्म तहल्का मचाउने र थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ भने यतिखेर बलिदान चलचित्रले नेपालमा मात्र नभएर विदेशमा पनि तहल्का मचाइरहेको छ र एक्सन स्टार समीर भट्ट र सन्तोष सेन भने हल भिजिटमा व्यस्त रहेका छन्। हल भिजिटको क्रममा समीर भट्टको थामी नसक्नु क्रेज देखेको छ। समीर भट्टलाई देखिसकेपछि फोटो खिच्ने, टिकटक भिडियो बनाउने, भिडियो बनाउने दर्शकहरूको ठेलमठेल भिड लागेको भिडियोहरू पनि यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसरी बलिदान चलचित्रले आज दोस्रो दिन पनि तहल्का मचाइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस्त धन्यवाद।